हिरा हर्क साम्पाङलाई देशले नचिन्नुको कारण के हो? कुलमान घिसिङ, हर्क साम्पाङ, सन्दुक रोहित, महावीर पुन, यो चार भाइ छ नि, एक ठाउँमा उठ्नुपर्छ के, अनि मात्रै देश बन्छ।
हो।
यो हिराहरू हो, यो हिराहरूले मात्रै देश बनाउँछ।
राज्यले चिन्न नसकेका हिराहरू।
हिराहरू हो हैन, यिनीहरूले उहाँहरूले मात्रै देश बनाउँछ, अरू सम्भावना छैन है। एक एक हिसाब किताबहरू लिनु छ। त्यही भएर म हर्क साम्पाङ भयो हैन, कुलमान घिसिङ भयो, सन्दुक रोहित भयो, महावीर पुनहरू भयो हैन, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, नेतृत्व गर्नुहोस्, देशलाई अब निकास दिने भनेको तपाईँ हामीले मात्रै हो।
हो।
तर नेपालमा के हुन्छ, चुनाव आयो भने त यहाँ त रमाइलो हुन्छ, चाडपर्व आए जस्तै हुन्छ हैन।
दसैँ आउँछ। हो हो।
कुन मासु खाने, सुँगुरको खाने कि खसीको खाने कि हैन, कुन ब्रान्डको रक्सी खाने हैन, त्यो हुन्छ। ठेक्कै लगाएर पानी खानु मात्रै पाए पनि हैन ठुलो कुरा थियो क्या।
ठुलो कुरा थियो।
यो चाहिँ हर्क साम्पाङले आफ्नो बलबुताले मात्रै गरिराख्नु भएको छ। यो यसमा राज्यको लगानी छैन है।
हो
फेरि जति पानी आयो हामीले पानी खाइरहेको छौँ, यसमा राज्यको लगानी छैन, तर राज्यलाई चाहिँ फाइदा छ।
हो।
फेरि धरान त हुन त काङ्ग्रेस र एमाले मात्रै धरान चलाएको थियो हैन, तर जति काङ्ग्रेस र एमाले धरानलाई चाहिँ सिद्ध्यायो नि, त्यसलाई भर्खर हर्क साम्पाङले हराभरा बनाउँदै हुनुहुन्छ।
हो।
यतिखेर भ्रष्टाचार शून्य रूपमा छ धरानमा हैन।
बिरामी भएको धरानलाई उपचार गर्दै हुनुहुन्छ हर्क साम्पाङले भन्नु खोज्नुभयो।
एकदम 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 धरानको लागि हर्क साम्पाङ डाक्टर भएर आउँदै हुनुहुन्छ क्या, आउनु भएको छ क्या। कुलमान घिसिङ जस्तो, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो, बालेन शाह जस्तो हिराहरूलाई राज्यले किरा बनाइराखेको छ। 84मा चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली लागू भइदियोस्, तर त्यो त हुँदैन। तर प्रत्यक्ष राष्ट्रपति प्रणाली लागू भइदियोस् र चाहिँ हर्क साम्पाङ चाहिँ राष्ट्रपतिमा उठ्नुभयो भने उहाँले स्योर जित्नुहुन्छ अनि देश बन्छ। खुट्टा पट पट फुटेको छ हैन, खानुको समय छैन, लाउनुको चाहिँ समय छैन, टुङ्गो छैन हैन।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ प्रदेश नम्बर 1 एमएनओका इन्चार्ज हुनुहुन्छ नरेन्द्र चामलिङ सर हुनुहुन्छ भने आज हामी कुलमान घिसिङलाई बर्खास्त गरिएको विषयमा पनि कुराकानी गर्नेछौँ, लगायत अन्य पनि हामी कुराकानी गर्नेछौँ। सर नमस्ते, स्वागत गरेँ हजुर।
हस्, धन्यवाद।
केमा बिजी हुनुहुन्छ आजभोलि तपाईँ?
अहिले सङ्गठनको काम,
के छ सङ्गठनको चाहिँ कस्तो कामहरू गरिरहनु भएको छ?
अहिले प्रशिक्षण कामहरू चलिरहेछ, दूरदराजसम्म जाने कोसिसमा छौँ।
यो एमएनओ तपाईँहरूको पार्टी होइन, सङ्गठन, पार्टी भन्नु सङ्गठन, तपाईँहरू राजनैतिक सङ्गठन के छ?
हजुर, सङ्गठन हो, राजनीतिक सङ्गठन हो।
पूर्वमा मात्रै छ कि पश्चिममा पनि राम्रै छ कि के छ तपाईँहरूको चाहिँ?
हाम्रो जम्मा 43वटा चाहिँ जिल्लाहरूमा गठन भइसकेको छ, बाँकी गर्नेवालामा छौँ।
हजुर,
7वटा प्रदेशमा गठन छ।
तपाईँहरू दुई फ्याक्सन हुनुहुन्थ्यो, अहिले मिल्नुभयो कि के छ, कस्तो तयारी छ कि?
अहिले दुई धारमा छौँ, विशेष गरेर एमएनओ र हामी चाहिँ डिजिजी हो, दुई धारमा छौँ।
डिजिजी किन दुई धारमा मङ्गोल मङ्गोल?
यो चाहिँ के छ भन्दाखेरि हामी चाहिँ शत्रुसँग शत्रुकै पार्टीमा बसेर शत्रुसँगै चाहिँ लडाइँ लड्नु हुँदैन। त्यसरी लडियो भने, शत्रुलाई आफ्नो साथमै राखेर लडाइँ लडियो भने, उहीसँग लडियो भने हामी हार्न सक्छौँ भनेर शत्रुभन्दा बाहिर, शत्रुलाई चाहिँ बाहिर विपक्षमा राखेर हामीहरू चाहिँ लडिरहेको छौँ। डिजिजी चाहिँ एमएनओ चाहिँ आफ्नो शत्रुलाई पनि साथमै राखेर लिएर जानुपर्छ अनि सक्सेस हुन्छौँ, सबैलाई समेटौँ भन्ने कुरा हो। त्यतिले दुई मत भएको छ।
यो शत्रु भन्नाले तपाईँहरूले किन कसलाई चाहिँ शत्रु मान्ने हो?
शत्रु भनेको आजभन्दा 500 वर्ष अगाडिबाट हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज अनि हाम्रो इतिहासलाई निमित्रिन्न पार्दै आएका एउटा वर्ग छ, जुन वर्गले नै आजसम्म देशलाई चलाइरहेको छ हैन। जसले चाहिँ हर्क साम्पाङ जस्तो हिरालाई ढुङ्गा बोकाइरहेको छ, किराहरू चाहिँ देशमा मोज मस्ती गरेर शासन चलाइरहेको छ। शासन नभनौँ, हैकम चलाइरहेको छ।
त्यसले जहिले पनि यस देशका हिराहरू जस्तो हर्क साम्पाङ जस्तो हिराहरूलाई दमन गर्छ, अन्य अत्याचार गर्छ, शोषण गर्छ र उसले गरेको सही कामको मूल्याङ्कन गर्दैन, उचित मूल्याङ्कन गर्दैन कि उसलाई पुरस्कार गर्ने बेलामा उसलाई दण्ड दिन्छ। जसरी कुलमान घिसिङलाई दण्ड दिइयो, पुरस्कृत गर्नुपर्ने थियो मान्छे त, व्यक्ति त, उसको कामलाई त, तर दण्डित गरियो होइन।
हजुर हो।
यो एक किसिमको वर्ग छ, यो वर्गसँग चाहिँ एमएनयुटिजी लडिरहेको छ किनकि आफ्नो हक अधिकारलाई सुनिश्चित गर्नका लागि, तर अरूको हक अधिकार फेरि खोज्नका लागि चाहिँ होइन।
जस्तै तपाईँले भन्नु हुँदाखेरि नि अलिकति जातका कुराहरू जस्तो आए होइन सर,
जातीय कुरा होइन, यो नस्लीय कुरा हो, जसले नस्लको कारणले गर्दा यहाँ नस्ली विभेद हुन्छ कि देशमा। जात, हामी जात भनेको त एउटा पशुमा हुने हो नि त होइन, गाई जात, गोरु जात, बाख्रा, मान्छे मानवमा के को जात हुन्छ? मानवमा एउटा रेस हुन्छ, नस्ल हुन्छ होइन।
नस्ल
तपाईँको र मेरो नस्ल एउटै हो होइन। एउटा यसमा त मानवमा त जात हुँदैन नि।
अलिकति आर्य समुदायलाई तपाईँहरूले होइन अलिकति चाहिँ टार्गेट गरे जस्तो, अलिक बढी गाली गरे जस्तो
हो, टार्गेट आर्य समुदायलाई टार्गेट होइन। जुन विचार छ नि, एकल नस्लीय विचार, एकल नस्लीय सोच, एकल नस्लीय हैकम छ नि, यो हैकमलाई चाहिँ परास्त गर्नुपर्छ।
विचार।
जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका देशमा होइन, मिडिया, यो सबै एकल नस्लीय चिन्तनबाट चलेको छ होइन। यो व्यवस्थालाई चाहिँ पराकाष्ठ गर्नुपर्छ। जुन संसदीय व्यवस्था छ, संसदीय व्यवस्थाले चाहिँ उनीहरूकै पालन पोषण गर्ने काम गर्छ। त्यही भएर हर्क साम्पाङले पनि त्यो बार बार भन्नुभएको छ, अब प्रत्यक्ष राष्ट्रपति, कार्यकारी राष्ट्रपति प्रणाली यस देशमा ल्याउनुपर्छ होइन। यो कुरा डाक्टर गोपाल गुरुङले पहिल्यै भन्नुभएको थियो होइन। यसलाई चाहिँ हामीले स्थापित गर्न खोजिएका छौँ। जुन कि मैले अघि भने हिरालाई चाहिँ किरा बनाइयो क्या, ढुङ्गा बोक्ने बनाइयो होइन, तर किराहरू चाहिँ हैकमवादी भयो। यतिखेर तपाईँ भन्नुहोस् ल, देशमा हर्क साम्पाङ र कुलमान घिसिङ अनि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई एक ठाउँमा राखेर होइन राष्ट्रपतिको चुनाव लडायौँ भने कसले जित्छ? केपी ओलीले जित्छ?
जित्छ नि, पार्टी छ सर, उहाँहरूको त पार्टी छ, उहाँहरूको भोटरहरू चाहिँ एकदम लाछाप छ नि त सर।
प्रचण्डले जित्छ? के त्यो अबको जनता, अबको दुनियाँ भनेको डिजिटलतिर गइसकेको छ। जनता त्यति लाटो छैन जतिखेर चाहिँ नि होइन
हामीले भन्न त भन्छौँ राम्रो छ, हर्क साम्पाङहरू बालेनहरू राम्रा राम्रा आएका छन्, तर भरे गएर भोट दिने भने त एमाले काङ्ग्रेस माओवादीलाई नै हो नि त, जित्ने उनीहरू हो नि त सर।
होइन, त्यो थियो एउटा जमाना, त्यो थियो होइन। तर बिस्तारै जनता नागरिकहरू चाहिँ डिजिटल युगमा जाँदैछ, बुझ्नु भएन क्या त। यतिखेर होइन, तपाईँ एउटा उदाहरण दिन्छु म तपाईँलाई। यतिखेर कुलमान घिसिङलाई भर्खर होइन पदमुक्त गरियो, नेपाल विद्युतबाट चाहिँ निर्देशकबाट चाहिँ होइन उहाँलाई पदमुक्त गरियो।
हो हो।
अब उहाँलाई पदमुक्त गरिरहँदाखेरि होइन कसलाई ल्याइयो भन्दाखेरि आफ्नै सालो, आफ्नै आसेपासे होइन, ताकि आफ्नो चुनावको बेलामा चुनावको चाहिँ खर्च जुटाइदिने होइन, आफ्नो पार्टी चलाउनको लागि खर्च जुटाइदिने, त्यस्ता व्यक्तिहरूलाई लिएर राखियो। अब जनता त्यति लाटो त छैन ताकि 18 घन्टा लोड सेडिङ चाहिँ नि हटाइदिने होइन, अर्बौँ घाटामा गएको प्राधिकरणलाई, विद्युतीय प्राधिकरणलाई नाफामा, अर्बौँ अर्बौँको नाफामा ल्याइदिने होइन व्यक्तिलाई भोट दिन्छ कि केपी ओली अहिलेको घामट सरकार, एकल नस्लीय सोच चिन्तन ब्राह्मणवादबाट ग्रसित भएको चाहिँ सरकार त के भन्ने होइन, जसले चाहिँ एउटा जनताको चाहिँ हक अधिकार होइन, विकास, देशको विकासको विषयमा चाहिँ कामै नगर्नेलाई त के सरकार भन्नु। यो एउटा चाहिँ दलीय पुँजीवादीले चलाएको देश सरकार र त्यसलाई नेतृत्व गर्नेलाई भोट दिन्छ त जनताले। जनता त्यति लाटो छैन नि अहिले। हो, पहिला थिए, पहिला बनाइएका थिए, जो जतिखेर नेपालमा चाहिँ 104 वर्ष राणा शासन चल्यो, 240 वर्ष राजाले राज गरेका थिए, पञ्चायतकाल थिए, हो त्यतिखेर जनतालाई गुमराहमा पारिएको थियो। तर अब त्यही जमानाको जनता त होइन नि त, होइन? जनताहरूमा चेतना आइसकेको छ। अब के गर्नुपर्छ? आफ्नो हक अधिकार, भाषा, संस्कार, संस्कृति, रीतिरिवाज बचाउनका लागि जनताहरू अगाडि अग्रसर भएर अगाडि बढिसकेको छ। देश विकास गर्नका लागि, होइन, यो राज्यको, यो देशको, यो माटोको भलाइको लागि जनता त अब लागि परिसकेको छ, होइन? त्यही भएर म के भन्न चाहन्छु भन्दा आजसम्म जति पनि हिराहरूलाई किरा बनाएर राख्यो सधैँभरि त्यो हुन सक्दैन। जसरी 2007 सालमा राणाहरूले उखालेर फालेका थिए, होइन, 2046 सालमा पञ्चीहरूलाई उखालेर फालेका थिए, होइन, 62-63मा राजाहरूलाई, राजा महाराजाहरूलाई चाहिँ उखालेर फालेका थिए। अब त्यो दिन फेरि नआउला भन्न सकिँदैन। त्यही भएर सुध्रिनुपर्छ, सबैलाई समान हक अधिकारले चाहिँ त्यो नजरले चाहिँ हेर्नुपर्छ, समान नजरले हेर्नुपर्छ। जबसम्म त्यो हुँदैन नि क्रान्ति रोकिँदैन, आन्दोलन रोकिँदैन, त्यो भइरहन्छ।
यहाँ चाहिँ अलिकति के छ भने सर, केपी ओलीले जे चाहे त्यही होला जस्तो पो देखियो त। जुन कुलमानलाई अहिले बर्खास्त गरियो, पदमुक्त गरियो होइन, अब अरूभन्दा पनि शासक टाइपको निस्किए पनि भन्छन् नि केपी ओलीलाई चाहिँ।
अलिकति केपी ओलीको सोच चाहिँ अलिकति के छ भन्दा सङ्कीर्ण सोच भन्छु कि म। किन भन्दाखेरि हुनु त उसलाई उसको पार्टी चलाउनु पनि छ, राइट? अनि अब 84मा चुनाव पनि आउँदैछ।
भ्रष्टाचार गर्न नपाएर हो त।
दुईटा कारण त्यो त स्योर देखियो नि, होइन? जसरी विद्युत प्राधिकरणमा विद्युत चुहावटलाई रोक्नका लागि, होइन, त्यहाँ चाहिँ भ्रष्टाचार रोक्नका लागि कडा आवाज कुलमान घिसिङले उठाएको छ नि त।
हो।
एक रुपियाँ त्यहाँ भ्रष्टाचार हुन दिएको छैन। अर्को जुन चाहिँ बखेउटा रहेको थियो, बखेउटाहरू रहेको थियो, होइन, जुन चाहिँ जस कम्पनीहरूले, होइन, उद्योगपतिहरूले, उद्योगले चाहिँ बखेउटाहरू दिएका थिएन, त्यसलाई कडा रूपमा उठाउनका लागि र त्यसको चाहिँ बखेटा नदिनेहरूको विद्युत काट्नका लागि कुलमान घिसिङ त अगाडि बढेको थियो नि त, होइन? त्यसैको प्रतिफल त यो होइन होला, होइन? अहिले त्यसैको प्रतिफल त पाएको छ। त्यो भएर म के भन्न चाहन्छु भन्दा कुलमान घिसिङ जस्तो, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो, बालेन शाह जस्तो हिराहरूलाई राज्यले किरा बनाइराखेको छ। मैले अघिदेखि भने सन्दुक रोहितहरू धेरैको उदाहरण दिन सकिन्छ, होइन?
महावीर पुन हो हो।
देशलाई चाहिँ बनाउनु पर्छ भनेर मन मुटुबाट लाग्नु पर्यो। हो त्यो चाहिँ त्यो सङ्कीर्ण सोच चाहिँ केपी ओलीले बोकेको हो कि होइन? यस्तोले राज्य चलाएको छ अनि देश उँभो लाग्छ। तपाईँको आज जुन कुलमान घिसिङले गर्यो नि, जुन काम गर्यो नि, जो जसरी विद्युतलाई चाहिँ अगाडि ल्यायो नि, नाफामा ल्यायो नि, घाटा लोड सेडिङ त्यो हटाएर नाफामा ल्यायो नि, होइन?
18 घन्टा लोड सेडिङ थियो, हटाए हो
अहिले हितेन्द्रले चाहिँ, हितेन्द्र देव शाक्यले चाहिँ त्यो गर्नु सक्ला त, होइन?
साक्य। तर गर्छु भनेको छ प्रेस मिटमा या एउटा फुटेजमा।
गर्छु जनतालाई भ्रममा राख्नु परेन। जनतालाई भ्रममा राखेर जुन उसले त्यो केपी ओलीको पालामा पहिला पनि चाहिँ नि त्यहाँ प्रमुखता भएको हो, 9 महिना भएको थियो, होइन?
6 महिना कति चलाएको हो।
त्यतिखेर चाहिँ नि लोड सेडिङको लिस्ट निकालेको थिएन। फेरि चाहिँ नाफामा ल्याएको विद्युत प्राधिकरणलाई चाहिँ घाटामा फेरि पुर्याइसकेको थिएन। अहिले जब फेरि पूर्ण रूपमा फेरि आएको छ कुलमान घिसिङ, अहिले त नाफामा ल्याएको छ। अब त्यहाँ भएको कोषको पैसा चाहिँ निकालेर नेताहरूको आसेपासेहरूलाई दिने हो, होइन? र विद्युत प्राधिकरणमा अर्बौँको ठेक्का चाहिँ नि ठेक्का पत्ता हुन्छ क्या, अर्बौँको त्यो ठेक्का पट्टा चाहिँ होइन आफ्नो हातमा नपरेको कारणले गर्दा दीपक खड्काले चाहिँ, होइन, दीपक ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ उसलाई जसरी पनि निकाल्नुपर्छ, जसरी पनि निकाल्नुपर्छ, होइन?
ऊर्जा मन्त्री हो।
ठेक्का पत्ता आफ्नो हातमा परेन। अर्को
टुकी सोलर बिक्री भएन होला।
कुरा के छ भन्दाखेरि, अर्को मेन कुरा के छ भने ऊर्जामा लगानी गर्ने दीपक खड्का आफै पनि हो, आफै ठेकेदार हो क्या, ऊ आफै लगानीकार हो।
ठेकदार।
अनि त्यस्तो लगानीकारलाई नै मन्त्री बनाइयो, विवादित मन्त्री भनेर चाहिँ पहिला पनि न्युजहरूतिर आएको थियो, जसले चाहिँ लगानी गरेको छ त्यसमा त्यसैलाई चाहिँ मन्त्री बनाइयो होइन। त्यही भएको कारणले गर्दा उसले भने जस्तो चाहिँ कमाउन सकेन, दीपक खड्काले भने जस्तो भ्रष्टाचार गर्न सकेन। त्यही भएर विभिन्न तिकडमबाजी अपनाएर होइन, अनेकौँ हरकण्ड अपनाएर भन्दै त छ। दीपक खड्काले के भन्छ भन्दाखेरि भारतको कारणले गर्दा नेपालको लोड सेडिङ हट्यो। अब यो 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 कुरालाई कसरी हेर्ने?
कसरी भारतको कारणले नेपालको लोड सेडिङ चाहिँ कसरी हट्यो?
भारतको कारणले गर्दा ल हट्यो, नेपालबाट त भारतमा विद्युत जान्छ, नेपालबाट भारतमा विद्युत जान्छ हो, उताबाट पनि आउँछ केही पर्सेन्ट, तर नेपालबाट विद्युत त भारतलाई बेच्ने हो नि त, भारतलाई बेच्ने हो, बङ्गलादेशलाई बेच्ने हो होइन।
भारतमा विद्युत जान्छ। हो। हो।
अब श्रीलङ्काको बाटो खुल्दै थियो, चाइनाको बाटो खुल्दै थियो, नेपालको विद्युत त विश्वव्यापी रूपमा लाने भन्ने थियो नि त कुलमान घिसिङको योजना होइन।
हो।
र नेपालको आय स्रोत पनि के छ त? नेपालमा एउटै मात्रै आय स्रोत भनेको नेपालको जलस्रोत हो होइन।
हो। हो।
नेपालको विश्वको दोस्रो जलस्रोतको धनी देश त नेपाल हो। यही जलस्रोत बेचेर विश्वको सबैभन्दा धनी देश नेपाल बन्छ के। यही जलस्रोत मात्रै बेचियो भने विश्वको सबैभन्दा धनी देश नेपाल बन्छ। त्यसको उदाहरणीय काम चाहिँ कुलमान घिसिङले गर्दै हुनुहुन्थ्यो होइन, ताकि नेपालको विद्युत विश्वभर बेच्न सकौँ होइन, र नेपालको जल विश्वभर बेच्न सकौँ।
हो।
तीबाट नेपाल कसैलाई भिख माग्नु पर्दैन। यति धेरै चाहिँ 60-70 हजार चाहिँ टाउकोमा ऋण बोकेर, विश्व ब्याङ्कको ऋण बोकेर नेपाल हिँड्नु पर्दैन थियो।
यो भन्दै गर्दा एउटा कुरा सर, यो जङ्गल पनि छ नि हाम्रो अत्यन्तै धेरै व्यवहारिक तरिकाले अरबौँ अरबौँको काठहरू चाहिँ कुहाएर फालेर होइन डढाएर खेर गइरहेको छ।
त्यो पनि हो छ एकदम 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 एकदम।
यो कारण चाहिँ किन यस्तो भइरहेछ?
अब त्यो ठेकेदारहरूले आफ्नो हातमा जबसम्म ठेक्का पर्दैन जङ्गलको काठहरूको होइन, तबसम्म उनीहरूले त्यो काठलाई सप्लाई गर्न सक्दैन। ठेक्का त आफूले भने जस्तो ठेक्का नपरेपछि, भनेको दाममा नपाएपछि काठ सप्लाई हुँदैन, त्यही भएको त हो होइन। अर्को कुरा के छ भन्दाखेरि जो पुँजीपतिहरू छ नि, पुँजीपतिहरूको लगानी चाहिँ फ्रिज भएर बसेको कारणले गर्दा त्यसलाई उठाउनको लागि हरेक हत्कण्ड मचाउँछ के होइन। यतिखेर अब त्यो एउटा उद्योगपतिलाई अर्बौँ रुपियाँ उठाउनु छ क्या।
हो।
यतिखेर विद्युत प्राधिकरणको एउटा विद्युत प्राधिकरणको चाहिँ सामान्य घरको, सामान्य परिवारको होइन, सामान्य जनताहरूको घरमा चाहिँ नि 3 महिनासम्म विद्युतको बिल तिरिएन भने विद्युतै काटिदिन्छ, राइट? त्यहाँ विद्युत आउँदैन। तर त्यत्रो त्यो उद्योगपतिहरूको उद्योगहरूको चाहिँ अर्बौँ पैसा चाहिँ उठाउनु बखेडा बाँकी छ, तर पनि उनीहरूलाई विद्युत चाहिँ चलाइराख्नु पर्ने। अनि यो राज्य कस्तो? जनताबाट चाहिँ जसरी एनी how पैसा लिने, तर यो ठेकेदारहरू, यो उद्योगपतिहरू, यो उद्योगहरूबाट चाहिँ किन पैसा उठाउनै नहुने होइन? उठाउनु खोज्दाखेरि चाहिँ पदमुक्त गरिदिनु पर्ने होइन। अझै 4-4 महिना बाँकी छ आफ्नो कार्यकाल, कार्यकाल भन्नु अगाडि नै नसकिने उहाँलाई निकाल्नु पर्ने।
कार्यकालै नसकी अगाडि नै हो।
यो कस्तो नियम हो, नीति कस्तो हो यो राज्यको?
आज जस्तै कुलमान घिसिङ आज चाहिँ अदालत पनि जाने तयारीमा हुनुहुन्छ होइन, के होला त फेरि पुनर्बहाली होला त कुलमान घिसिङको?
अब अदालत त कसको हातमा छ भन्ने कुरो हुन्छ कि होइन?
हो।
नेपालको सम्पूर्ण संयन्त्र चाहिँ कसको हातमा छ भन्ने हुन्छ, त्यही राज्यको हातमा हो होइन।
हो।
एकल नस्ले सोच चिन्तन भएकै हातमा छ सबै कुरा। अदालत उसको हातमा छ, प्रहरी उसको हातमा छ, आर्मी उसको हातमा छ होइन, हरेक कुरा उसको हातमा छ। त्यही भएर यो अदालत जानु ठिक छ, आफ्नो नियम माग्नु ठिक छ होइन, अन्यमा परेपछि त्यो त्यहाँ जानु ठिक छ। तर जुन यतिखेर चाहिँ नि कुलमान घिसिङको चाहिँ नि पक्षमा आन्दोलन भइरहेको छ नि, यो आन्दोलनको नेतृत्व गर्नु चाहिँ आउनुहोस् भन्छु कि म कुलमान घिसिङ, यो आन्दोलनको नेतृत्व गर्न आउनुहोस्, 84मा उठ्नुहोस् होइन, अनि यिनीहरूलाई पत्ता साफ गरेर यस्ता भ्रष्टाचारीहरू, व्यभिचारीहरू होइन, विखण्डनकारीहरू होइन, देशलाई कहिले पनि उकालो बढ्न नदिनेहरू होइन, जनताको अन्य अत्याचार गर्ने शोषकीहरूलाई हरूसँग एक एक हिसाब किताबहरू लिनु छ।
हो। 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 हजुर।
त्यही भएर म हर्क साम्पाङ भयो होइन, कुलमान घिसिङ भयो, सन्दुक रोहित भयो, महावीर पुनहरू भयो होइन, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, नेतृत्व गर्नुहोस्, देशलाई अब निकास दिने भनेको तपाईँ हामीले मात्रै हो।
हो। तपाईँले भनिराख्नु हुँदा हर्क साम्पाङज्यूले पनि हिजो स्ट्याटस त लेख्नुभएको थियो, कुलमानजी चिन्ता नलिनुहोस्, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ, राजनैतिक निर्णय भन्दा ठुलो हुँदैन, कर्मचारीको कर्म राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नु, फेरि अरू दल नि नछिर्नु, फङ्गु बनाउलान् भन्ने खालको पनि छ कि कुलमान घिसिङज्यूलाई उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो। अब के छ?
मैले देखेको चाहिँ के छ भन्दा नि, त्यो स्ट्याटस मैले पनि पढेको थिएँ। मैले देखेको अब कुलमान घिसिङ, महावीर पुन, सन्दुक रोहित एक ठाउँमा उठ्नुपर्छ है, हर्क साम्पाङ होइन, कुलमान घिसिङ, हर्क साम्पाङ, सन्दुक रोहित, महावीर पुन, यो चार भाइ छ नि, एक ठाउँमा उठ्नुपर्छ कि, अनि मात्रै देश बन्छ।
हर्क साम्पाङ। हो।
यो हिराहरू हो, यो हिराहरूले मात्रै देश बनाउँछ,
राज्यले चिन्न नसकेको हिराहरू।
हिराहरू हो होइन, यिनीहरूले उहाँहरूले मात्रै देश बनाउँछ, अरू सम्भावना छैन है। अरूबाट तपाईँ हेर्नुभयो त 2007 सालदेखि हामीले हेरेको हेरेकै छौँ होइन, होइन भीमसेन थापादेखि अहिलेसम्म, पहिलो प्रधानमन्त्री भीमसेन थापादेखि अहिलेसम्म एक दिन प्रधानमन्त्री नभएको दिन छ देशमा होइन?
छैन।
छैन नि त। कति प्रधानमन्त्री आयो, कति फेरियो, तर देशको मुहार कहिले फेरिएन। प्रधानमन्त्री फेरियो, मन्त्री कति फेरियो बाबा, तर देश फेरिएन, जनताको अवस्था फेरिएन, जनताको अवस्था उस्ताको उस्तै छ होइन। राष्ट्रपति आइसके होइन, त राष्ट्र खोइ त को जो आए पनि यिनीहरूले गर्यो त गरेन नि। अब यो चारजना तपाईँले अघि भने जस्तै राज्यले नदेखेको हिरालाई होइन, चिन्न नसकेको हिरालाई देश सुम्प्यौँ त, अनि मात्रै देशको विकास हुन्छ।
चिन्न सकेनन्।
यस देशको इन्डिजिनियसहरूले, मूलवासीहरूले, अधिकारविहीन भएर बसेका दलितहरूले होइन, मुसलमानहरूले, हरेक जात जातिहरूले, हरेक समुदायहरूले होइन, हरेक धर्म मान्ने धर्मावलम्बीहरूले अनि मात्रै पूर्ण अधिकार पाउँछ। होइन भने अब यो केपी ओली होइन, शेरबहादुर देउवा, प्रचण्डकै पछाडि लागेर कहिले देश बन्दैन। देश बिगार्ने यिनीहरू नि हो होइन।
जस्तो तपाईँ त धरानकै स्थानीय हुनुहुन्छ सर होइन, हर्क साम्पाङ मेयर भइसकेपछि धरानमा परिवर्तन आयो, पाउनुभयो परिवर्तन?
हजुर होइन, अब यो कुरा यस्तो छ क्या, यो धरानमा हर्क साम्पाङ आउनुभन्दा अगाडि हामी पानी पिउनु नपाएर यतिखेर यो चैत, अहिले चैत छ नि होइन, काकाकुल अवस्थामा हुन्थ्यौँ क्या यतिखेर हामी।
चैत्र आज 12 होला,
तर अहिले त निरन्तर रूपमा पानी आउँछ, पानी आएको छ होइन।
पानी आएको छ।
अब यो
कतिपयले त अस्ति कार्यपालिकामै भन पानी सुको छैन, थोपै छैन भन्ने भन्नुभएको छ है कार्यपालिका सदस्यहरूले फेरि।
होइन, त्यो कसैको जुठो कुरो खाएर गुणगान गाउने त हुन्छ नि, त्यो त हुन्छ त, कसैको जुठो कुरो खाएर गुणगान गाउने हुन्छ, त्यतातिर हामी लाग्नु हुँदैन। वास्तविक कुरा के हो होइन, त्यतातिर जानुपर्छ। अर्को कुरा, यो जति पनि पानी आयो होइन, जति पनि धरानमा विकास हुँदैछ, यो चाहिँ हर्क साम्पाङले आफ्नो बलबुताले मात्रै गरिराख्नु भएको छ। यो यसमा राज्यको लगानी छैन है।
हो
फेरि जति पानी आयो, हामीले पानी खाइरहेको छौँ, यसमा राज्यको लगानी छैन, तर राज्यलाई चाहिँ फायदा छ।
हो
फेरि त्यो मिटर उठ्छ
हो
होइन, रकम पैसा करहरू उठ्छ पानी आएपछि होइन, जनताले कर तिर्छ, त्यो राज्यलाई फाइदा छ।
हो।
तर उठिरहेको छ होइन।
श्रम संस्कृति पार्कदेखि नै लाखौँ उठिरहेको हुन्छ।
अब सुम्नीमा पार हाल्नु भन्दैछ, त्यहाँबाट झन् पैसा उठ्छ होइन।
हो
भनेपछि अब यति मात्रै कुरा, पानीको मात्रै श्रम संस्कृति सुम्नीमातिर नजाउँ, पानीको मात्रै कुरा गरौँ न। पानी खानु नि हामीलाई चाहिँ कत्रो धोधो थियो क्या।
हो।
चैत वैशाख महिनामा हामीहरू ननुहाई बस्थ्यौँ।
त्यतिखेर फेरि एउटा कुरो ठेक्का लाउनु पर्थ्यो अरे ट्याङ्कर पनि भन्ने पनि सुनियो होइन, पहिले पार्टीहरूको पालामा चाहिँ। अहिले चाहिँ फेरि केही त्यस्तो हाहाकार ठाउँमा फ्रीमा पनि ट्याङ्कर पुर्याउनु भएको छ अरे मेयर साहबले पनि भन्ने सुनियो। यो यथार्थ चाहिँ के हो?
ठेक्काको कुरै नगरौँ न, तपाईँ ठेक्कै लगाएर पानी खानु मात्रै पाए पनि होइन, ठुलो कुरा थियो क्या।
ठुलो कुरा थियो।
तपाईँ भन्नु न, सास र पानी, पानी भनेको जीवन हो नि होइन।
पालोमा कुर्नु पर्थ्यो तपाईँहरूले त्यतिखेर।
पालोमा त आज चाहिँ अर्डर गरेको 3 दिन पछाडि आउँथ्यो पानी, मेरो घरमा।
त्यस्तो समस्या। ओहो।
3 दिन पछाडि त्यो फेरि त्यसलाई चाहिँ फोन गर्दा गर्दा त्यो ट्याङ्करलाई पालोमा छौँ भन्छ, ट्याङ्करलाई फोन गर्दा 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 होइन गाह्रो हत्तु हैरान भइन्थ्यो। त्यो अवस्था अहिले छैन। घरमा पानी आउँछ, पानीको लागि एकल फोन गर्नु पर्दैन होइन।
हो।
पानी न समय समयमा बिहान बेलुका दिउँसो 3 टाइममा पानी आइरहेको छ। त्यही भएर म के भन्छु भन्दाखेरि नि, जति पनि धरान त हुन त काङ्ग्रेस र एमाले मात्रै धरान चलाएको थियो होइन, तर जति काङ्ग्रेस र एमाले धरानलाई चाहिँ सिद्ध्यायो नि, त्यसलाई भर्खर हर्क साम्पाङले हराभरा बनाउँदै हुनुहुन्छ।
हो।
यतिखेर भ्रष्टाचार शून्य रूपमा छ धरानमा होइन।
बिरामी भएको धरानलाई उपचार गर्दै हुनुहुन्छ हर्क साम्पाङले भन्नु खोज्नुभयो।
एकदम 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 धरानको लागि हर्क साम्पाङ डक्टर भएर आउँदै हुनुहुन्छ क्या, आउनु भएको छ क्या होइन। त्यही भएर त यतिखेर धरान एकदम पहिलाभन्दा स्वर्ग भनेको यही रहेछ भन्छु कि म होइन। मान्छेले ए भगवान्ले कोही स्वर्ग नर्कको दर त्रास आश देखाउँछ नि, तर त्यो होइन, स्वर्ग भनेको यही हो जुन चाहिँ धरान बन्दैछ।
केही आशाले तपाईँ पनि धरानमै घर बनाउने तयारीमा घर बनाइसक्नुभयो, नत्र तपाईँ अरू ठाउँ बनाउने तयारीमा हुनुहुन्थ्यो।
होइन, म त अब पहाडको मान्छे, पहाडै बस्ने हो कि जस्तो पनि लागेको थियो कि, तर जुन धरानमा पानीको बिगबिगी थियो नि त, तपाईँलाई पनि थाहा छ, दुनियाँ सबैलाई थाहा छ, पानी पानी नभइसकेपछि त कसरी बस्ने होइन, जीवनयापन गर्नु गाह्रो।
ओहो, यस्तो मरुभूमिमा के बस्ने भन्ने भयो। हो।
त्यही भएर अब यहाँको फेरि जनसङ्ख्या एकदम धेरै वृद्धि भइरहेको छ। घर महिनामा चाहिँ नि वर्षमा चाहिँ घर 2000 घर बन्छ यहाँ वर्षमा धरानमा होइन, 2000-2500 घर बन्छ। त्यही भएको कारणले गर्दा पानीको झन्झन समस्या हुँदै जान्छ नि त, त्यसलाई परिपूर्ति गर्नुभएको छ। ल र धराने जनताहरू चाहिँ एकदम भाग्यशाली, हर्क साम्पाङ आएपछि हामी एकदम भाग्यशाली।
अब के छ सर, यो 84मा हर्क साम्पाङलाई धरान उपमहानगरपालिकाको मेयरै बनाउने तयारीमा हुनुहुन्छ कि अब माननीय बनेर प्रदेश केन्द्रतिर पठाउनुहुन्छ? उहाँको के छ हर्क साम्पाङज्यूको अब क्षमता कहाँसम्म छ, के लाग्छ तपाईँहरूलाई?
मैले साम्पाङको क्षमता अघि नै भने, तैपनि फेरि एकचोटि भन्छु होइन, हामीले त आजीवन हर्क साम्पाङले धरानकै विकास गर्दै हुन्थ्यो भन्छौँ, हाम्रो चाहना चाहिँ, धरानवासीको चाहना चाहिँ।
चाहना छ।
तर यहाँ देश बनाउनु छ होइन, देश बनाउनु छ। र अर्को मेरो विचार चाहिँ ठ्याक्कै 84मा चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली लागू भइदियोस्, तर त्यो त हुँदैन। तर प्रत्यक्ष राष्ट्रपति प्रणाली लागू भइदियोस् र चाहिँ हर्क साम्पाङ चाहिँ राष्ट्रपतिमा उठ्नुभयो भने उहाँले स्योर जित्नुहुन्छ अनि देश बन्छ। हेर्नुहोस् है, होइन भने उहाँले धरानमै सीमित भएर बस्नु हुँदैन। उहाँ जतिको व्यक्तिले देश बनाउनतिर लाग्नुपर्छ, धरान मात्रै होइन कि देशै बनाउनुतिर लाग्नुपर्छ। त्यसको लागि उहाँले माथिल्लो कदममा पहल राख्नुपर्छ भन्ने मेरो चाहिँ विचार छ।
माथि जानुभयो भने राम्रो।
माथिल्लो कदममा पहल राख्नुपर्छ।
जस्तै केही समय अगाडि डाक्टर महावीर पुन धरान आएर किताब बेची हिँड्नुभयो, 14,000 समथिङ कतिको किताब बेच्नुभयो भन्ने पनि सुनियो होइन।
हो 14,700।
लगभग कस्तो लाग्छ उहाँ, कस्तो पाउनुभयो महावीर पुन? अहिले इटरीतिर हुनुहुन्छ क्यारे, अब त्यहाँदेखि कता लाग्नुहुने हो, के छ उहाँको जीवनशैली कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
उहाँलाई मैले पनि एक दिन सहयोग गरेँ किताब बेच्नु।
हजुर हजुर।
के भन्नु, एकदम दुःखको कुरा छ कि के भन्नु, देश बनाउने एउटा चाहिँ व्यक्ति होइन, चप्पल लाएर खुट्टा पट पट फुटेको छ होइन, खानुको समय छैन, लाउनुको चाहिँ नि समय छैन, टुङ्गो छैन होइन, टुङ्गो बेटुङ्गो भएर हिँड्नु परेछ।
चप्पल लाएर हिँड्नुपर्छ सडकमा।
योभन्दा दर्दनाक कुरा के हुन्छ र तपाईँ भन्नुहोस् त। कृषि प्रधान देश अरे यो, कृषि प्रधान देशमा एउटा सिओ बन्दैन।
हो।
कृषि औजार, कृषि कारखाना खोल्नका लागि उहाँले यो यति योगदान दिनुभएको छ नि, यो योगदान सायद इतिहासले मूल्याङ्कन गर्यो भने यो चाहिँ सबैभन्दा माथि उच्च रहनेछ के, सम्मानित रहनेछ के। तर यो राज्यले त मैले अघि भने कुलमान घिसिङ जस्तोलाई फाकिसकेको छ होइन, तर महावीर पुन त एउटा संस्था चलाएर बसिराख्नु भएको छ। उहाँ राज्यमा पनि टच हुनुहुन्न होइन, उहाँ चाहिँ नि राज्यको कुनै पोस्टमा पनि बसेर काम गर्नु भएको छैन।
सडकमा छ।
होइन, न राज्यले उहाँलाई देखेकै छ, देखेको छ त राज्यले, न मूल्याङ्कन गरेको छ।
छैन। तपाईँले भने जस्तो कृषि प्रधान देश, एउटा खोर्सानी, एक दाना प्याज, एउटा टमाटर किन्नलाई भारतको हामीले खरिद गर्नुपर्छ, होइन त सर?
सबै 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 भारतमा आउने एकदम सबै, हो हो एकदम एकदम सबै भारतसँग निर्भर छौँ हामी,
एक दाना स्याउ। के हो यो सबै राजनीतिक हो?
होइन। सबै राजनीतिक भन्दा के छ भन्दाखेरि नि सोच परिवर्तन भइसकेको छैन कि राज्य चलाउनेहरूको। 21औँ शताब्दीमा त छौँ भन्छौँ हामी, तर सोच चाहिँ के छ भन्दाखेरि त्यही पञ्चायतकाल चलाउनेहरूले नि अहिले पनि चलाइरहेको हो नि त देश, होइन।
हो।
उनीहरू यहाँसम्म आउँदा पनि परिवर्तन भइसकेको छैन। उनीहरू के गर्छ, जनतालाई जहिले पनि दमन गरेर आफ्नो हैकम चलाउनको लागि, होइन, आफ्नो हैकम चलाउनको लागि जनतालाई जहिले पनि दमन गर्न चाहन्छ, होइन। आज चाहिँ नि जग्गा झन्भन्दा झन् जग्गा जमिनहरू बाँझो हुने क्रममा छ, युवाहरू झन्भन्दा झन् विदेशी नै क्रममा छ, होइन, झन्भन्दा झन् यहाँ चाहिँ बजार भाउ बढ्ने क्रममा छ, होइन त।
हो।
आज हामी एउटा प्याजलाई एउटा टमाटर खाने हैसियत गुमाउँदैछौँ हामी, बुझ्नुभयो नि, बिस्तारै, होइन, बिस्तारै हाम्रो भात खाने विदेशमा हाम्रो चाहिँ नि आफन्त छैन, दाजुभाइ छैन भने यहाँ बसेर भात खाने मुखमा चाहिँ माड हाल्नु टुट्छ, अब त्यस्तो अवस्था आउँदैछ कि। त्यही भएर सोच चिन्तन चाहिँ आफ्नोलाई मात्रै गर्ने, आफू मात्रै अगाडि बढ्ने, आफू मात्रै हैकम, आफूले हैकम चलाइराख्नु पर्ने चिन्तन भएकोहरूले देश चलाएको कारणले गर्दा यो भएको छ।
देशमा एउटा भनाइ छ हर्क साम्पाङज्यूको, सबैभन्दा धेरै फुटाउने भनेकै हामी नेपालीले चाहिँ जाति, पार्टी र धर्मले भन्नुहुन्छ क्या, के लाग्छ तपाईँलाई?
यो कुरा कि हो, जाति पार्टी धर्मले नै हो, तर कुरा के छ भन्दाखेरि यहाँ जनता सबैभन्दा अशिक्षित भइसकेपछि उसलाई फुटाउनु सजिलो हुन्छ, एउटा कुरा, होइन।
हो।
र जनतालाई शिक्षा दिन यो सरकार चाहँदैन, शिक्षित बनाउन चाहँदैन, होइन। यहाँ स्वास्थ्य शिक्षा निःशुल्क छैन देशमा, स्वास्थ्य र शिक्षा किनेर सदुपयोग गर्नुपर्ने अवस्था छ जनताको, त्यो पहुँचमा जनता छैन। अनि स्वास्थ्य र शिक्षा विहीन भइसकेको जनतालाई त फुटाउन सजिलो पऱ्यो। तँलाई म आज भात खुवाउँछु, होइन, मेरो पक्षमा काम गर्दै ल भन्दाखेरि ऊ एक गाँस भातको लागि पुँजीवादीले तँलाई भात खुवाउँछु भनेपछि त त्यो भातको कारणले गर्दा उसले जे पनि गर्ने भयो नि, भएको यही त हो, होइन, यही भएको हो नि त।
जे पनि गर्ने भए।
नभए त अमेरिकाको कुरा गरौँ चाहिँ इभन कोरियाकै कुरा गरौँ, होइन, साउथ कोरियालाई त अब नेपालले सहयोग गरेको छ, साउथ कोरियाको कुरा गरौँ, होइन, त्यहाँ अब गल्फको कुरा गरौँ, गल्फहरूमा पनि, होइन, त्यहाँ चाहिँ जब चुनाव हुन्छ नि, चुनाव हुँदैछ भनेपछि यसरी जनताहरूको घर दैलोमा भोट माग्दै हा र हो हो झन्डा डाँडङ र डुङ बोकेर त्यहाँको जनताहरू हिँड्दैन कि, त्यहाँको नेताहरू हिँड्दैन कि।
हो।
उनीहरूको विचार भनेको डिबेट गर्छ, एउटा चाहिँ टेलिभिजनमा गएर डिबेट गर्ने हो, आफ्नो विचार राख्ने हो, होइन, त्यो गर्छ। भोट माग्नु उनीहरू घर दैलोमा जाँदैन, होइन, उनीहरूले पैसा बाँड्दैन कि,
कसको क्षमता के हो भन्ने ती थाहा हुन्छ।
विचार बाँड्ने मात्रै हो, होइन। तर नेपालमा के हुन्छ, चुनाव आयो भने त यहाँ त रमाइलो हुन्छ, चाडपर्व आए जस्तै हुन्छ, होइन।
दसैँ आउँछ। हो हो।
कुन मासु खाने, सुँगुरको खाने कि खसीको खाने कि, होइन, कुन ब्रान्डको रक्सी खाने, होइन, त्यो हुन्छ। अनि जनता नहोस् पनि किन बेरोजगारी छ जनता नेपालमा, तपाईँ हामी बेरोजगारी छौँ, होइन, बेरोजगारी भइसकेपछि त्यो बाध्य छ।
हो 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 हो।
त्यही भएर जनतालाई फुटाउन सजिलो छ, जनता फुटिरहेछ। तर मैले अघि पनि भने डिजिटल युग आएको छ, पहिलाभन्दा जनता चेतनशील छन्, होइन। कसरी यिनीहरूलाई पाखा लाउनुपर्छ, 2007 सालमा राणाकाललाई राणाहरूले कसरी पाखा लगाए त्यो कुरा जनताले अध्ययन गरिरहेको छ, इतिहासलाई बुझेको छ, होइन। आफ्नो इतिहास कसरी सुरु भयो, हामी इतिहासमा के थियौँ, अहिले के भयौँ, कसरी सिद्ध्यौँ, हामी कसरी चाहिँ नि अधिकारविहीनको भयौँ भन्ने कुरा जनतालाई राम्रो प्रष्टै रूपमा थाहा भइसकेको छ। यसको विरुद्धमा यदि आवाज मात्रै उठ्यो, मैले अघि भने हर्क साम्पाङ होइन चाहिनेहरूले चाहिँ कुलमान घिसिङहरूले चाहिँ एक भएर, महावीर पुनहरू, सिन्धुक रोहितहरू यी चार भाइ एक भएर सडकमा मात्रै आइथ्यो भने नि अनि मात्रै देश बन्छ।
हिजो मात्रै पनि महावीर पुनले भन्नुभएको थियो अरे, जुन कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरिसकेपछि अब देशमा छर्रा मात्रै हानेर हुँदैन, गोली नै हान्नुपर्छ सम्म भन्नुभयो अरे क्या।
हो त, हो त। म यो देशको प्रतिनिधित्व गर्छु, यसलाई, यो देशलाई म हाँक्छु, म बाहेक अरूले चलाउन सकेन होइन, म जस्तोलाई देशले चिन्न सकेन भनेर कुलमान घिसिङहरू आउनुपर्छ, महावीर पुनहरू आउनुपर्छ। यहाँ महावीर पुनहरू, कुलमान घिसिङहरू आओस् त होइन, उहाँहरू आउनुभयो भने जनताहरूले हेरी छाड्दैन, त्यति निर्दय छैन क्या नेपालको जनता होइन।
अब यतिखेर पनि धरानमा पनि आन्दोलन तातिएको छ कुलमानको लागि, भानुचोकमा पक्षमा हो।
एकदम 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 कुलमानको पक्षमा एकदम तातिएको छ। यसमा हाम्रो साथ सपोर्ट सहयोग छ होइन। देशव्यापी रूपमा यो चाहिँ नि आवाज उठ्नेछ। कुलमान घिसिङले नपुगेको होइन, थाहै नपाएको ठाउँमा बिजुली पुर्याएको छ क्या। चेपाङ बस्तीमा बिजुली पुर्याउँदैछ यार कुलमान घिसिङले, अरू के कुरा गर्नु होइन।
हो।
आज चाहिँ बङ्गलादेश र भारतलाई बिजुली बेच्नु सक्षम भएको छ कुलमान घिसिङ होइन। यो बिजुली चाहिँ विश्वमा एसियामै पुग्दै थियो।
हो।
अनि यस्तो होइन, हामीले फेरि यो भनेको होइन कुलमान घिसिङलाई आजीवन चाहिँ यो चाहिँ प्राधिकरणको प्रमुखै बनाउनुपर्छ भनेको चाहिँ होइन। कम्तीमा उहाँको कार्यकालसम्म काम गर्न त दिनुपर्छ नि त राज्यले होइन। के चाहिँ बितेको थियो 4 महिनामा, के चाहिँ बित्थ्यो राज्यको होइन, कसको दबाबमा चाहिँ यो गरियो त भन्दाखेरि आज विद्युतीय प्राधिकरण पनि एउटा विद्युत प्राधिकरण, नेपालको विद्युत प्राधिकरण मात्रै एउटा संस्था हो जहाँ चाहिँ विदेशको लगानी छैन के होइन।
हो, 4 महिना कार्य हो। हो।
यो चाहिँ अन्तर्राष्ट्रिय हातमा पुर्याउनका लागि एउटा प्रमुख, यसबाट चाहिँ जहिले पनि आफै मात्रै सरकारमा बसौँ भनेर आउने पैसा आउने बाटो बनाउनका लागि पार्टीहरू लागेको देखिन्छ। प्रमुख नेपालको प्रमुख पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, तिनै दल मिलेर, तिनै दलको नेता मिलेर त कुलमानलाई हटाएको हो होइन। अघिल्लो दिन मिटिङ बस्यो, राति मिटिङ बस्यो, भोलिपल्ट हटाइयो।
हो। जस्तै तपाईँ एउटा एमएनओको प्रदेश प्रान्तको इन्चार्ज हुनुहुन्छ होइन, यो के छ भोलिका दिनमा के गर्नुहुन्छ तपाईँहरूले अब होइन? यस्तै आवाजहरू तपाईँहरूले राख्दै गर्दा तपाईँ पनि हिरासततिर जानुभयो जस्तो लाग्छ मलाई केही समय।
चारचोटि म जेल परिसकेँ कि चारचोटि।
चारचोटि।
यो कुरा के छ, कारण के छ,
कारण के हो तपाईँ त्यहाँ तपाईँलाई पुर्याउने कारण चाहिँ के थियो?
हामी जुन लोकतन्त्रको कुरा गर्छौँ नि, लोकतन्त्र तपाईँलाई पनि थाहा छँदैछ, तपाईँ मिडियाकर्मी, लोकतन्त्रको कुरा गर्छौँ होइन, अनि आफ्नो हक अधिकारको कुरा गर्छौँ होइन, अनि आफ्नो चाहिँ हरेक घुमेको कुराहरूलाई होइन, आफ्नो चाहिँ हरेक रीतिरिवाजहरूलाई बचाएर राख्नुपर्ने, लोकतन्त्रमा बचाएर राख्नु पाउने अधिकारको कुरा गर्छौँ नि।
हो। हजुर।
तर यो चाहिँ एउटा देखावटी मात्रै हो कि, देखावटी मात्रै छ क्या यहाँ होइन। यो हामीलाई न लोकतन्त्र आएको छ, न गणतन्त्र आएको छ होइन, न चाहिँ यो चाहिँ समाजवादै आएको छ नेपालमा। समाजवाद उन्मुख भनिन्छ नि त संविधानमा त होइन, समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्र देश नेपाल भनिन्छ होइन।
हो।
तर यो चाहिँ एउटा संविधानको कभरमा मात्रै आएको रहेछ। मैले आफ्नो अधिकारको लागि बोल्दाखेरि होइन, मलाई चाहिँ नि मेरो मुखमा बुचो हालिन्छ भने त यो त पूर्ण रूपमा लोकतान्त्रिक गणतन्त्र आएको छैन।
ए हजुर, आएको छैन।
हो, यसको विरुद्धमा हामीहरूले आवाज उठाएका छौँ।
हो।
एक अर्को यो देशमा बेथिति छ, जात जाति बनाएर हामीलाई अधिकारविहीन बनाइएको छ, दलित बनाएर, अछुत बनाएर, शूद्र बनाएर होइन, जनजाति बनाएर हामीलाई यहाँ अधिकारविहीन बनाइएको छ पूर्ण अधिकारको लागि। अर्को कुरा हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज छ नि, हो, यहाँबाट हामीले वञ्चित गराइएको छ।
हो।
अर्को कुरा हाम्रो धार्मिक आस्थाहरू छ नि, सांस्कृतिक परम्परा अनुसारको धार्मिक आस्थाहरू जस्तै मुकुमलुङ, खुवालुङ होइन, चोमोलोङ, हरेक कुराहरू छन्, यिनीहरू हामीबाट गुमिरहेको छ। यसलाई पूर्ण रूपमा स्थापना गर्नका लागि हामीले यो आन्दोलन गरिरहेका छौँ। यसको लडाइँमा हामीहरू छौँ। यसको लडाइँको लागि अलिक समय त लाग्छ, तर यो जुन विष छ नि, विषलाई त हामीले जरैबाट उखालेर फ्याँक्यौँ भने मात्रै विष जाने हो, होइन? यसको जरा के छ? नस्लवादको जरा छ, होइन?
हो।
यहाँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनैवटा पिकालाई फ्याँक्नु जरुरत छ, उखाल्नु जरुरत छ, होइन? यसलाई फ्याँक्नको लागि केही समय त लाग्छ, तर फ्याँक्नु जरुरत छ, एकदम फ्याँक्नु जरुरत छ। यहाँ राष्ट्रपति प्रणाली, कार्यकारी राष्ट्रपति प्रणाली होस् या कार्यकारी प्रधानमन्त्री प्रणाली होस्, यो लागू गर्नुपर्छ। र यो संसदीय व्यवस्था छ नि, यसलाई जरैबाट उखाल्नु जरुरत छ।
जस्तै तपाईँ पनि आन्दोलनमा जानुभयो, मुकुमलुङकै कुरा गरौँ, जुन पाथिभरा पछि भनिन्छ क्या अरे होइन, त्यहाँनिर गोली पनि चल्यो क्या सर।
चल्यो।
अब के हुन्छ, कहाँसम्म पुग्यो त्यो आन्दोलन? यो फेरि एउटा कुरा संजोग हो कि के हो होइन, केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला खुवालङ पनि फुटाउन खोजिएको थियो, अहिले पनि त्यहाँनिर चाहिँ प्रहार भएको छ क्या, जुन मुकुमलुङमा पनि उहाँकै पालामा छातीमा गोली हानिएको छ, 3-4 जनालाई घाइते बनाइयो।
केपी ओली चाहिँ नि अलिकति धेरै पश्चिममा भन्दा पूर्वमा चाहिँ निरङ्कुशता देखाइरहेको छ। उहाँलाई चाहिँ धेरैले निरङ्कुश हो, केपी ओलीको सरकार निरङ्कुश सरकार पनि भन्छ।
हो।
के छ भन्दाखेरि नि, मुकुमलुङ हाम्रो अघि पनि भने हाम्रो धार्मिक आस्था हो, मुन्दुमी क्षेत्र हो, होइन? मुकुमलुङलाई बचाउनका लागि त्यहाँ हामीहरूले चाहिँ आन्दोलन गरिरहेका छौँ, ताकि पुलिसले हामीलाई गोली पनि हान्यो, लाठी पनि हान्यो, बुट पनि बजार्यो, होइन?
हो।
चाहिँ नि हामीलाई चाहिँ नि त्यहाँबाट विस्थापित पनि गर्यो, होइन? हाम्रो आन्दोलनलाई निश्चित गर्ने काम पनि, निस्तेज गर्ने काम पनि गर्यो। तर एउटा कुरा के छ भन्दाखेरि नि, म तपाईँलाई भन्छु, जुन आफ्नो आस्था छ नि, आस्थाको कुरा छ नि, त्यो आस्थाको लडाइँ चाहिँ मनभित्रैबाट, आत्माभित्रैबाट लडिने लडाइँ हो कि। मुकुलुङ क्षेत्रको लडाइँ, यो चाहिँ खुवालुङको लडाइँ, है, धोरपाटनको लडाइँहरू, होइन, यो चाहिँ एकदम आस्था मनभित्रैबाट लडिने लडाइँ हो। यहाँ चाहे गोली खानु परोस्, चाहे मर्नु परोस्, होइन, चाहे अङ्गभङ्ग हुनु परोस्, त्योसँग हामीलाई माइन्ड हुँदैन। हामी चाहिँ आफ्नो आस्था जसरी पनि बचाउनु पर्छ भनेर कफन बाँधेर बाहिर, घरबाट बाहिर निक्लिसकेको मान्छे हो।
यो
अर्को कुरा के छ भन्दा, अर्को एउटा रिस चाहिँ केपी ओलीलाई के छ भन्दाखेरि, केपी ओलीलाई रिस चाहिँ के छ भन्दाखेरि, केपी ओली हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजलाई होइन बचाएको देख्न चाहँदैन, जसरी पनि सिध्याउनुपर्छ, होइन? यता कि मेरो धर्म संस्कार संस्कृति रीतिरिवाज मेटियो, मेरो इतिहासै मेटिएपछि त म त मान्छे रहेन नि, म त एउटा पशु जस्तो भएँ नि त, मेरो इतिहास पनि थाहा छैन, मेरो संस्कार थाहा छैन, होइन? हामी प्रकृति पूजक हौँ, हामी ढुङ्गा माटो पानीलाई चाहिँ नि हावा पानीलाई पूजा गर्ने मान्छे। हामी कुनै न मठ बनाउँछौँ, मन्दिर बनाउँछौँ, हामी त बनाउँदैनौँ नि त, होइन? हामी न मूर्ति बनाउँछौँ, हामी बनाउँदैनौँ। हामी त प्रकृति पूजा गर्ने मान्छे हो, ढुङ्गा माटो पानी हावालाई पूजा गर्ने मान्छे। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ यिनीहरूले देख्न चाहँदैन, होइन? यस्तो हैकमवादी छ, होइन? यस्तो निरङ्कुश छ केपी ओली। त्यही भएको कारणले गर्दा हाम्रो संस्कार संस्कृतिको जब कुरा आउँछ, हामी कहिल्यै पछाडि हट्दैनौँ। डिजिजीको यही हो, आफ्नो इतिहास बचाउनुको लागि गरेको पहल, गरेको आवाज, होइन, गरेको मुद्दा, लडेको मुद्दा हो। डिजिजीको मुद्दा नि यही हो कि।
यो जुन गोली हानिराख्दा आदेश नेताको होइन, सुरक्षाकर्मीहरूले ड्युटी निभाउने पनि होला, तर अलिकति अन्याय गरे भन्ने त बुझ्नुपर्ने हो जस्तो लाग्दैन तपाईँहरूलाई? जुन चाहिँ आफ्नै दाइ भाइमाथिको छातीमा गोली हानिराख्नु भएको छ उहाँहरूले होइन, अन्याय त भएको हो कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन के छ?
अब पहिलो अन्याय त आफ्नो संस्कार संस्कृति रीतिरिवाज मेटिनु पहिलो अन्याय भयो, बोल्ने कुरै भएन। दोस्रो भनेको आफ्नो संस्कारै त मेटियो, होइन, आफ्नो इतिहासै त मेटियो, आफ्नो रीतिरिवाज आफ्नो अधिकारै त मेटियो। मेटिसकेपछि गोली हानेर मलाई मार्यो भन्नु ठुलो कुरा त भएन नि त, होइन?
जस्तै प्रहरीले
म मान्छे हुँदा हुँदै म मरिसकेँ के, भनेपछि त्यो आफू मरिसकेको मान्छेलाई फेरि मर्नु त ठुलो कुरै भएन।
हो,
र अर्को कुरा के छ भन्दाखेरि जुन हामीलाई एक ठाउँमा मिल्न नदिने ठुलो षड्यन्त्र मादेनलाई फुटाएको थिएँ होइन। विष्णु मादेनको घरमा जुन दिन बसेका थिएँ त्यही दिन चाहिँ हामीमाथि गोली प्रहार भयो होइन, असुल ग्यास प्रहार भयो होइन, भात खाएर सुत्ने बेला रातको 1 बजे होइन। त्यो प्रहरी हान्ने चाहिँ एपिएफ पनि हाम्रै मान्छे त हो, बिचरा हाम्रै मान्छे हो होइन।
हाम्रै हो।
उसले पनि कुटाइ खायो, हामीले पनि कुटाइ खायौँ, उसलाई पनि माया छ हाम्रो र हामीलाई पनि माया छ उहाँहरू।
हो।
तर माया कसलाई छैन भन्दाखेरि जसले राज्य चलाउँदैछ नि उसलाई माया छैन र उसले गरेको निर्देशनलाई त उनीहरूले बिचरा मान्नु पर्यो। त्यो निर्देशन फलो गर्दाखेरि हामी दुईजना दाजुभाइ कुटाइ खानुपर्छ। कुट्ने पनि मेरै दाजुभाइ हो, कुटाइ खाने पनि मेरै दाजुभाइ हो।
जागिरको पनि कुरा होला त्यहाँ,
जागिरको हरेक कुरा नुन पानीको सोझो गर्नु पर्यो होइन, जुठो कुरोको सोझोपन गर्नु पर्यो, हरेक कुराहरू छ।
नुनपानी।
त्यही भएको कारणले गर्दा अन्याय अत्याचार यहाँभन्दा सहनु छैन, यहाँभन्दा हेपिनु छैन, यहाँभन्दा दमन हुनु छैन, यहाँभन्दा हामी पेलिनु छैन होइन। यसैको लागि त आन्दोलन उठ्दैछ आज।
जस्तै सर अन्त्यमा अब के भन्नुहुन्छ, अब कहाँ जाँदैछ तपाईँहरूको यो जुन एमएनओ डिजिजी सङ्गठनहरू चाहिँ कार्यक्रमहरू गर्ने तयारीहरूमा हुनुहुन्छ कि अहिले घर दैलोमै हुनुहुन्छ कि?
हामीहरू देशव्यापी रूपमा प्रशिक्षण अघि पनि भने सङ्गठनलाई दह्रो बनाउनको लागि अगाडि बढिरहेका छौँ। र हाम्रो भनेको
जनताले पत्ताएको छ नि तपाईँहरूलाई?
अहिले जति पनि तपाईँ हेर्नुहोस् न, हाम्रो विचारले देश चलिरहेको छ नि त। देख्नुहुन्न कुलमान घिसिङलाई फ्याँक्नुको कारण के हो, चाहिँ हिरा हर्क सम्पाङलाई देशले नचिन्नुको कारण के हो, बालेन्द्रलाई चाहिँ देशले नचिन्नुको कारण के हो। हामीले यो कुरा त पहिल्यै भनिसकेका थियौँ नि होइन।
हो।
हामीलाई देशले चिन्दैन, हामीलाई देशले चाहिँ राज्यले चाहिँ जहिले पनि दमन गर्न चाहन्छ होइन। हामीसँग चाहिँ राज्य जहिले पनि प्रतिशोध लिन चाहन्छ होइन त। जुन 500 वर्षभन्दा अगाडिदेखि जुन लादिएको नीति छ अहिलेसम्म त्यसलाई निरन्तरता दिन चाहन्छ राज्य। हामीले कहिले पनि माथि उठ्न दिँदैन होइन। हाम्रो संस्कार संस्कृति मेटियो होइन। राज्यलाई चाहिँ डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो संसदीय व्यवस्था खराब प्रणाली हो होइन, प्रत्यक्ष राष्ट्रपति प्रणाली स्थापना गर्नुपर्छ ताकि जनताले सिधा भोट हाल्नु पाओस् राष्ट्रपतिलाई, आफ्नो अधिकारीलाई होइन। त्यही भएको कारणले गर्दा जुन विचार छ त्यो डाक्टर गोपाल गुरुङको विचार चाहिँ एकदमै फुल्ने फल्ने फक्रिने क्रममा छ होइन।
अब अधिकार जस्तै अधिकार चाहिँ खोज्ने कि माग्ने हो?
बिस्तारै खोज्ने होइन, माग्ने होइन, माग्ने पनि होइन, खोज्ने पनि होइन, लिने हो, लिने हो।
माग्ने, लिने।
किन भन्दा खोज्ने उसले राखिदिएको छैन, किन खोज्ने? माग्ने ऊ हाम्रो को हो र उसलाई माग्ने? ऊ त हिजो 1495 आएको मान्छे त हो, उसँग किन माग्ने? हाम्रै हो होइन। लिने मात्रै हो।
लिने
लिने कसरी हो भन्दाखेरि अब हामी अघि मैले भने अब हामी यस देशका इन्डिजिनियसहरू जबसम्म राज्य सत्तामा को पहुँचमा पुग्दैन तबसम्म हामी अधिकार लिन सक्दैनौँ। तर उनीहरूको खोज्ने होइन, खोज्ने होइन। उनीहरूलाई जति हाम्रो अधिकार हो उति अधिकार उनीहरूले पनि पाउने हो, मानव अधिकार उनीहरूले पनि पाउने हो होइन। राज्यको स्रोत सुविधाहरू जति हामीले पाउने हो उहाँहरूले पनि पाउने हो। पूर्ण रूपमा जनता नागरिक भएर, यस देशको नागरिक, स्वतन्त्र नागरिक भएर सबैले बाँच्न पाउने अधिकार चाहिँ त्यो चाहिँ डाक्टर गोपाल गुरुङको विचार हो होइन।
बराबरी हुनु पर्यो।
त्यसैलाई लक्षित गरेर हामी अहिले देशव्यापी रूपमा सङ्गठन विस्तार, सङ्गठनलाई बलियो होइन, र सङ्गठनलाई चाहिँ अब वैचारिक युद्धलाई चाहिँ अरू दर्बिलो बनाउनका लागि चाहिँ सङ्गठन अगाडि बढेको छ।
हुन्छ सर, समय जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले पनि मलाई दुई शब्द मेरो मनको कुराहरू राख्ने सुवर्ण अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.